नाम चाहिँ हर्क साम्पाङ, अब चाहिँ कतिपय विश्लेषकहरूले चाहिँ हर्कत साम्पाङ भन्न थालिसक्यो यिनको हरकत देखेर क्या, क्रियाकलाप धेरै देखेर।
देखाउँ। हर्कजी होइन, हर्कजीमा आफ्नो छ क्षमता पनि छ, तर त्यो क्षमता चाहिँ नि उहाँले देखाउनुपर्छ।
होइन, आफैले आफैले चिन्न नसके हुन् कि आफैले आफ्नै खुट्टामा
हो, त्यही हो, चिन्न नसकेको भनेको उहाँमा निहित क्षमता बाहिर आओस्, त्यति हो।
बन्चरो हाने भन्छन् कतिले, फेरि ओकलिया ओकलिया छ नि त, यता मुखुम आयो भने
हो, त्यही त, त्यही बानी राम्रो छैन कि, त्यही बानी राम्रो त्यसरी गर्नुहुन्न। हेर्नुहोस्, तपाईँको बारेमा त म त राम्रै कुरो गर्छु त हो, उहाँको बारेमा त म त राम्रै कुरो गर्छु, तर के गर्नुहुन्छ अब त म पनि चाहिँ नि बिच्किने हो कि जस्तो पो चाहिँ नि अवस्था आइसक्यो त।
भनेपछि यिनले अलिकति त्यो बोलाइ र लेखाइ चाहिँ नि सुधार्नु पर्यो।
एकदम एकदम कन्ट्रोल गर्नुपर्छ। हेर्नु, अब उहाँले भन्नुहुन्छ नि हामी लडाकु हो भन्नुहुन्छ, यहाँ लडाकु को छैन, सबैको पुर्खाहरू लडाकु पृष्ठभूमिकै छन् सबै।
होइन, हातमा दही जमिया छैन पनि भन्छन्, कसलाई धम्की दिए अब के गरे अब थाहा छैन।
होइन, उहाँको हातमा दही जम्या छैन भने अन्य त्यत्रो नेपालीहरू यहाँ त्यत्रा करोड छन्, अरूको हातमा दही, त्यो त्यस्ता अभिव्यक्ति किन दिनुहुन्छ कि? तपाईँहरूबाट त हामी त धेरै कुराहरू सकारात्मक पक्षको अपेक्षा गर्छौँ कि तपाईँहरू भनेको त्यो पद भनेको त हामीले सिक्ने पद हो कि, त्यो कानुन बनाउने तपाईँ निकाय हो नि त, तपाईँले बनाउने कानुन हामीले कार्यान्वयन गर्नुपर्छ, त्यो अङ्ग हो तपाईँ। तपाईँ आजै चाहिँ नि कानुन तोड्ने कुरा गर्नुहुन्छ अनि तपाईँलाई नैतिक अधिकार छ कानुन बनाउने, संसदभित्र प्रवेश गर्ने तपाईँलाई अधिकार छ जहाँ कि कानुन बन्छ, तपाईँ कानुन तोड्ने कुरा गर्दै हुनुहुन्छ। मैले के बोलिरहेको छु, म कुन पदमा छु, उहाँलाई मात्र होइन, मैले यो जुन नौटङ्की गर्दै हिँड्नुहुन्छ नि केही पात्रहरू, उहाँको हकमा मात्रै हो। हाम्रो अनुपजी, हामी नेपालीहरूको सोच, हाम्रो मानसिकता गजबको छ, हेर्नुहोस्, एकदम गजबको छ। तपाईँले हिजो केही नगरे पनि तपाईँलाई पुजेर हामीले राख्यौँ, हो, केही गर्नु परेन तपाईँले, हामीले पुजेर राख्यौँ, तपाईँको विरुद्ध बोल्ने आँट पनि गरेनौँ, मौन व्रत राख्यौँ, तपाईँको गतिविधि हेर्ने चाहिँ नि ऊ पनि गरेनौँ, चेष्टा पनि गरेनौँ, आँखा चिम्लेर कुम्भकर्णको निदमा सुत्यौँ, हो। झलास्य कुनै यस्तो परिस्थिति आयो, त्यो परिस्थितिमा तपाईँको मौन व्रत पनि टुट्यो, तपाईँको कुम्भकर्णको निद पनि टुट्यो, तपाईँले नयाँ चाहनुभयो र ल्याउनु पनि भयो। आखिर जनता हिजो चुप्प लाएर सुत्ने, चिरनिद्रामा निदाउने र मौन व्रत बस्ने जनतामा त रहेछ त पावर त, शक्ति त रहेछ त, होइन? जनताले चाह्यो भने के हुन्न? अब अहिले चाहिँ नयाँ सरकार आएको छ। अब हिजो नपाएको कुरा पनि 3 दशक 3.5 दशकमा नपाएको कुरो तपाईँलाई मलाई अहिले नै चाहियो, इमिडिएटली चाहियो। अब के गर्ने? अब सरकारले कहाँबाट ल्याओस्? 35 3.5 दशकको सम्बोधन नभएका कुरा कहाँबाट ल्याओस् कि मलाई भनिदिनुहोस्। तपाईँले नै प्रश्न सोध्नुभयो, मलाई तपाईँले नै जवाब दिनुहोस् ल। तपाईँलाई मलाई सबै चिज चाहियो, अहिले नै चाहियो, इमिडिएटली मेरो घरमा ल्याइदे।
होइन, अब होइन, यो भ्रष्टाचारको बेसमै चाहिँ नि बनेको सरकार हो नि त।
हो, तपाईँले भनेकोमा मेरो एकबद्धता छ, होइन, मेरो समर्थन छ। अब अहिले जति पनि पात्रहरूलाई तपाईँले अनुसन्धानको पाइपलाइनमा र अनुसन्धानकै क्रममा रहेका पनि चार दिवारीभित्र बसेका देख्नु भएको छ नि, तपाईँले हिजो कल्पना गर्न सक्नुहुन्थ्यो यी पात्रहरू आजको दिनमा बिहाइन्ड the बार आउँछन्, सोच्नुहुन्थ्यो? मलाई त त्यस्तो लाग्दैन। यी पात्रहरू ब्युरोक्रेट्सहरूले मन्त्री हल्लाउँथे, मन्त्रीले आफ्नो भित्री वेदना व्यक्त गर्दै हिँडेको तपाईँहरूसँगै रेकर्डमा छ। एकजना हिजोका पर्यटन मन्त्रीले 4 दिन 5 दिन अगाडि पनि एकजना अहिले चाहिँ नि कारागारमा भएका व्यक्तिको बारेमा उहाँको आफ्नो व्यक्तिगत पीडा, मन्त्री हुँदाखेरिको पीडा व्यक्त गर्नुभएको मैले 4 दिन कि 5 दिन अगाडि पनि सुनिरहेको थिएँ, तपाईँहरूसँगै होला। भनेपछि यस्ता पात्रहरूलाई हिजोको दिनमा तपाईँले चार दिवारीभित्र सरकारले बन्द गरेर राख्छ है अनुसन्धान मार्फत, सोच्नु भएको थियो? आज त तपाईँ र म त साक्षी छौँ त, आज त्यो दृश्य हेर्ने साक्षी भएका छौँ। अब होला सनै सनै अब अन्य हुन त जनताको आकाङ्क्षा त ठुलो छ, अहिले नै समाप्त, अहिले नै समाप्त। किनभने नयाँ सरकार बनेकै दिन त्यत्रो व्यक्ति पूर्व प्रधानमन्त्रीलाई समात्यो। अब जनताको चाहना कस्तो भयो भने चुलियो कि एकदम माउन्टेड भयो कि एकदमै। किन तिमी सत्तामा बहाली भएकै दिन त्यत्रो निर्णय गर्ने, आज त 5 महिना लाग्न थालिसक्यो। खोइ त्यो रफ्तार, त्यो वेग, त्यो आँट, खोइ त्यो देखिएन नि गति भन्ने जनताले त्यही भएर चाहेका होलान्। तपाईँले जनताकै चाहना प्रश्न मार्फत मलाई सोध्नुभयो। अब मलाई के लाग्छ भन्दाखेरि सुरुवाती चरणमा जो जो व्यक्तिहरूलाई अनुसन्धानको दायरामा सरकारले ल्यायो नि, त्यो अनुसन्धानको दायरामा ल्याएका व्यक्तिहरूको हकमा कतै प्रमाणले सपोर्ट त गरेन, कतै हामी हतारमा त ल्याएनौँ। नेकपा माओवादी कहाँ छ अहिले? कत्रो आश थियो त्यो पार्टीप्रति, पक्कै अब देशले चाहिँ काँचुली फेर्छ। सिङ्गापुर त धेरै कुरा, धेरै टाढाको कुरा। हिजो हाम्रो चेलीबेटीलाई हामी बिहारमा, बिहार स्टेट छ नि, युपी छ नि, त्यहाँ पठाउँथेनौँ डरले। बिहार र युपी पठाउँथेनौँ हाम्रा चेली बेटीहरूलाई। अहिले तपाईँ सिङ्गापुर होइन, ए बिहार र युपी जति नै बनाइदिनुहोस् पुग्छ। बिहार र युपी हामीले यो दुईटा स्टेट हाम्रो लामो सिमाना जोडिएको हाम्रो धारणा चाहिँ नि के थियो ल भन्नुहोस् त, आजभन्दा 2 दशक अगाडि के थियो? अहिले हेर्नुहोस् त, यी दुईटा स्टेटले काँचुली फेरेको हेर्नुहोस्। यही स्टेट जति मात्रै बनाइदिए पुग्छ, हामीलाई चाहिएको छैन।
होइन, हिजो त सिङ्गापुर बनाउँछु भन्थे, आज झिङ्गापुर भएको छ हाम्रो देश।
सिँगानपुर भइसक्यो, सिँगान, सिङ्गापुर होइन सिँगानपुर।
अनि स्विजरल्यान्ड बनाउँछु भन्थे, हेर्नुहोस् त यिनीहरू।
कहाँ स्विजरल्यान्ड पुग्यो तेरिका, कहाँ तपाईँ सिङ्गापुर पुग्नुहुन्छ? यही 1880 किलोमिटर हाम्रो बोर्डर जोडिएका वेस्ट बङ्गालदेखि लिएर उत्तराखण्ड मध्ये युपी लिएर बिहारले कति हाम्रो बोर्डर सेयर गर्छ त्यतिमा मात्र सीमित रहनुहोस् न। बिहार र युपी बनाइदिए पुग्छ, कहाँ त्यो स्विजरल्यान्ड पुग्नुहुन्छ? स्विजरल्यान्ड त यहीँ छ, बनाउनै पर्दैन। एकपटक म उसले होइन, हाम्रो प्रधानमन्त्रीजीले कता धनगढी जाँदा चुनाव प्रचारको क्रममा स्विजरल्यान्डकै कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो क्यारे, रामा रोशनलाई लिएर होइन, रामा रोशन कि के अरे उसलाई हजुर बडी मालिकालाई लिएर।
बढी मालिका।
म त अब तपाईँहरू जानुभएको छ कि छैन थाहा छैन होइन, म त मध्यपश्चिमका हिमाली पहाडी सबै जिल्लाहरू घुम्या छु। स्विजरल्यान्डभन्दा राम्रा दृश्य छ। म तपाईँको मैले किन भनिरहेको छु भन्दा म स्विजरल्यान्ड गएको भएर के, म स्विजरल्यान्ड गएको भएर म चाहिँ नि सेन्सेन भिसामा म त्यो बेलामा इटाली थिएँ। इटालीमा एक महिनाको हाई लेभल कोर्स गरिरहेको थिएँ। त्यहाँबाट स्विजरल्यान्ड, जर्मन, अस्ट्रिया घुम्न गएका थिएँ म र केही अफसर साहबहरू। लामो रुट मैले स्विजरल्यान्डमा पनि गुजारेको छु के, लामो रुट, त्यसका दृश्यहरू मैले हेरेको छु। अहिले पनि मेरो आँखामा चाहिँ नि त्यो दृश्यहरू झलझल्ती आउँछ। त्यहाँभन्दा राम्रा दृश्यहरू मैले नेपालमा देखेको छु। तपाईँ त्यति टाढा जानै पर्दैन, हामी कहीँ छ। तपाईँहरू त घुम्नुभयो होला, नेताजीहरू नेपालको भूमि नटेकेको ठाउँ त कहाँ होला र? मेरो केशव अधिकारीको नजरमा राम्रो स्विजरल्यान्ड नेपालमै देख्छु। तपाईँहरूले आजको दिनसम्म पनि त्यो सुन्दरता बिर्सेर स्विजरल्यान्डको नाम लिनुहुन्छ, जप्नुहुन्छ। तपाईँलाई नेपालकै सुन्दरता बारे बोल्न किन अप्ठ्यारो लाग्छ, किन सेम फिल गर्नुहुन्छ? हेर्नुहोस्, राजनीतिमा जबसम्म सेम फिल गर्ने प्रवृत्ति बढ्दैन नि तबसम्म नेपालको राजनीति शुद्ध हुँदैन। हेर्नुहोस्,
भनेपछि अहिले यिनीहरूले जसरी चाहिँ नि टाउको उठाएर यता केपी ओली भुकिरहेछन्, उता प्रचण्ड कहाँ पुगिरहेछन्, मधेसतिर दौडिरहेछन्, यो दिवा सपना हो यिनीहरूको, जनतालाई भुलाउँछौँ, उडाउन भुलाउन पार्छौँ भन्ने।
अब हेर्नुहोस्, मैले अघि भने अप्रत्याशित मुलुकमा दुर्घटना नहुँदासम्म है देश हो केही भन्न सकिन्न। ऊ हेर्नुहोस् न, 13 वर्षको प्रवेशको सङ्घारमा भारतको कम्फर्ट जोनमा बसेर शासन गरिरहेको शासक आज दबावमा छ। कति दबावमा छ हेर्नुभयो होला नि। अभिव्यक्तिबाटै चाहिँ थाहा हुन्छ कि उहाँहरू अहिले कति दबावमा चाहिँ हुनुहुन्छ भनेर।
प्रचण्ड मधेस गएर चाहिँ नि थर्कमान गर्ने, केपी ओली यता चाहिँ सरकार तानाशाही भयो भनेर उफ्रिएका छन्, हेर्नुहोस् त यिनी फेरि।
हो एकदम। त्यही भएर यो मैले भने नि तपाईँको अप्रत्याशित मुलुकमा केही नहुँदासम्म अहिले जति दौडा लगाए पनि त्यसको चाहिँ नि अर्थ जनताले राम्ररी बुझ्छन्। त्यसको अर्थ राम्ररी विश्लेषण गरेर, अडिट गरेर उहाँहरूको हिजोका कार्यकालको त्यो अवधिलाई राम्रोसँग अडिट गरेर बसेका छन् जनताहरू। अहिले तत्काल हुन त मैले तपाईँसँग पनि कुरा गर्दा भनेको थिएँ, नेपाली जनताहरूलाई बुझ्न सकिन्न, जहिले पनि तरल मनस्थितिमा रहन्छन्, कुनै पनि बेला कुनै पनि भाँडामा जस्तो सुकै आकार पनि ग्रहण गर्न सक्छन् भन्छु नि मैले बेला बेलामा। त्यसले गर्दा केही भन्न त सकिन्न, तर पनि अहिले अलिकति तपाईँको जनताले हिजोको जस्तो चरित्र प्रदर्शन गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। यो सरकार इमान्दार र जनताको पक्षमा डेलिभरी दिने अवस्थासम्म होइन
होइन, हिजो चाहिँ 76 जना उनकै पालामा चाहिँ जनताहरू शहीद भए, तर आज यो सरकार चाहिँ जसले एउटा घोषणा मारेको छैन, यो सरकारलाई चाहिँ तानाशाही भयो, हिटलर प्रविधि भयो भन्छ नि त केपी ओली त पुरै आगो उकालिरहेछन्।
हो त भन्छन् त, सबैले भन्छन् हिटलर भयो, केपी ओली भयो, के अरे सरी के अरे तानाशाह भनेर भनिरहेको मैले पनि सुनेको छु। हिजो पनि मैले मिडियामा सुने। त्यो अर्थ पनि प्रस्ट्याइदिनुपर्छ कि होइन। हामी बुझ्दैनौँ उहाँले कुन कुरालाई कुन रूपमा अभिव्यक्त गर्नुहुन्छ हामी बुझ्दैनौँ कि तानाशाही कुन अर्थमा भयो होइन, असफल कुन अर्थमा भयो। असफल अहिले हो र 2 महिना अगाडिदेखि नै बोल्नुभयो यो सरकार त कम्प्लिटली असफल भयो। एउटा नेताजीले त के भन्नुभएको थियो, तपाईँले पनि पढ्नुभयो होला, 35 वर्षमा जनता जति निराश थिएनन् अहिलेको सरकारबाट जनता त्यति निराश छन् भनेर नै भनिदिनु भयो।
दुई महिना
2 हप्ता कि 3 हप्ता अगाडि त को तपाईँ पेपरमा हेर्नुहोस् न, म त दङ्ग एकछिन त त्यो समाचार सत्य हो कि होइन भनेर आँखा च्यातेर पनि हेरेँ मैले त। हेर्नुहोस् 3 हप्ता अगाडिकै कुरा होला, जे भन्दै पनि भएको छ नि।
कता अब सरकारले लगेर जाकिहाल्ने भयो भनेर पो यिनीहरूले चाहिँ चोरको खुट्टा काठभन्दा उचाले
त्यही हो तानाशाह भनेको, त्यही हो, त्यही हो। हिजोका दिनको तपाईँहरूको जुन क्याबिनेटको नीतिगत निर्णय छ नि, त्यो क्याबिनेटको नीतिगत निर्णय त अहिले भ्रष्टाचारको परिभाषासँग ठ्याक्कै मिल्छ नि। सरकार त्यसमा चाहिँ नि अहिले डन्डा बर्साउने सोचमा छ। कतिपयको माथि त अब डन्डा चलाइ पनि सक्यो, धेरैको माथि चलाउने क्रममा होला। त्यही भएर उहाँहरूलाई अहिले के छ, स्पेस चाहिएको छ होइन। एकदमै त्यो अलिकति आत्तिएको मनस्थितिमा पनि हुनुहुन्छ होला जस्तो लाग्छ है मलाई।
कतिको भागाभाग भएको छ अरे यहाँभित्र भित्र।
अब शेरबहादुर देउपा जस्तो पात्र, मैले अघि नै भने केपी ओली जस्तो व्यक्ति होइन, नेपालको राजनीतिमा त उहाँहरूको योगदान त हामी त भुल्नै सक्दैनौँ नि। लास्टमा पो नेपालीको हित र नेपालीको चाहिँ नि के अरे ऊभन्दा के अरे जनताको पक्षमा तपाईँको डेलिभरी दिनुभन्दा उहाँहरू त आफ्नै आफ्नैतिर बढी रुझान देखियो नि उहाँहरूको। त्यही भएर अहिले जनताहरू बिच्किएका हुन्। नभए त हिजोका दिनमा त तपाईँको 3 दशक अगाडिदेखि हेर्नु, 4 दशक अझ प्रजातन्त्रको आगमनभन्दा पहिलादेखि नै हेर्नुहोस् न, उहाँहरूको योगदान त हामी भुल्न त सक्दैनौँ। अब त्यस्ता पात्रहरूलाई पनि अहिले मुद्दा दर्ता भएको छ। केपी ओलीज्यू के अरे उसको प्रचण्ड के अरे शेरबहादुर देउपाज्यूको दम्पतिकै हकमा त पक्राउ पुर्जी नै जारी भयो, बिचमा पो त्यो रोकियो,
छोरालाई त अहिले सूचना टाँसेन।
सूचना टाँस भएको छ। छोरालाई पनि उहाँको श्री म्यामलाई पनि सूचना टाँस भएको छ। भनेपछि अब उहाँहरू जस्तो 4 चोटि 5 चोटि देशको कार्यकारी प्रमुख भइसकेको व्यक्ति माथि त मुद्दाको तलवार झुन्डिरहेछ भने उहाँहरू पनि कुनै पनि बेला आउन सक्ने अवस्था भयो। त्यही हिसाबले पनि उहाँहरू अलिकति असन्तुलित अभिव्यक्ति दिँदै हिँड्नु परेको हो कि जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
अब परदेशतिर केन्द्रबाट त लखेटिहाले यिनीहरू सडकमै पुगे सत्ताबाट, परदेशतिर पनि अब अँगालो हाल्दैछन् प्रचण्ड ओलीहरू जस्तो देखियो होइन।
हजुर हजुर हजुर
अहिलेको विकसित राजनीतिक घटनाक्रम प्रदेश सरकार बनाउने होमा अब चुनाव पनि मुखैमा छ, यिनीहरू त फेरि टाँसिया छन् अँगालो हालेर।
हो। कुनै प्रदेशमा नेकपा र काङ्ग्रेस एक भए भने 4वटा प्रदेशमा चाहिँ नि मुख्यमन्त्री पाउँछन्। कुनै प्रदेशमा एमाले र नेकपा मिल्यो भने 3टा प्रदेशमा चाहिँ नि मुख्यमन्त्री पाउन सक्छन् हैन। त्यो हिसाबले पनि अङ्कगणित चाहिँ नि खुबै दौडादौड छ। अङ्कगणित अहिले त राजनीति भनेको त अङ्कगणित हो नि, मूल्य र आदर्शको राजनीति कहाँ छ खोइ, मैले त देख्दिनँ। नेपालमा अङ्कगणितको राजनीति छ। एउटा अङ्क पनि यहाँ चाहिँ भारी छ। त्यसको लागि मूल्य, आदर्श, दृष्टिकोण, सिद्धान्त सबै तिलाञ्जली दिन तपाईँ र म तयार एकदमै। चाहिएको छैन त्यो आदर्श छोडिदिउँ, हाम्रो मेनिफेस्टोलाई छोडिदिनुहोस्, थन्क्याइदिनुहोस्, बक्सामा राखिदिनुहोस्, खालि अङ्क हामीले खोजे जति आउनु पर्यो। राजनीति नै त्यसमा टिकेको छ नेपालको राजनीति। के गर्नुहुन्छ अब?
अब चाहिँ एक वर्षपछि सायद अब प्रदेशको स्थानीय तहको निर्वाचन होला, तर यिनीहरू अहिले जसरी चाहिँ यो गरिरहेछन् फार्ती फुर्ती, यसले चाहिँ यिनीहरूलाई अझ बढाएर छ कि बलियो भएर आउँछन्? अब के छ अवस्था?
अहिलेको अवस्था हुन त समय त छ होइन, समय छ, तर अहिलेकै अवस्था हेर्ने हो भने यो प्रतिनिधि सभाकै निर्वाचनको जस्तो अवस्था हुन्छ कि जस्तो लाग्छ। किनभने हिजोका पुराना दलहरूको रिढ हड्डी मानिएका एकदमै प्रभावशाली नेताहरू अहिले सबै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ आएर कोही त सांसद पनि भएका छन्। रविजीले को हिजो मात्र पनि मैले सुनिरहेको थिएँ, हुन त त्यो रविजीको त्यो भनाइ अलि अगाडि पनि आएको हो कि तपाईँहरू स्पष्ट हुनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मत होइन, आफ्नो घर छोडेर आउनु भएको छ उहाँहरू। घर भनेको त तपाईँले बुझ्नुभयो, नेकपा, हिजोको माओवादी, काङ्ग्रेस, एमाले, मधेस सबैले आफ्नो घर छोडेर आउनु भएको छ यहाँ। हाम्रो मात्रै मत होइन, उहाँहरूको घर थिएन र ओत लाग्ने ठाउँ थिएन र, तर यहाँ केही हुन्छ है भनेर आउनु भएको छ। भनेपछि मैले भनेको हो कुरा त मैले हिजो मात्रै उहाँको त्यो अलि अगाडिकै उहाँ हो उहाँको त्यो अभिव्यक्ति भनेपछि सही कुरो हो उहाँले बोल्नु भएको। त्यसले गर्दा यो अवस्थामा अहिलेको अवस्था जुन प्रिभेलिङ छ नि, प्रिभेलिङ अवस्थामा प्रतिनिधि सभाकै जस्तो मत परिणाम आउँछ कि जस्तो लाग्छ। अब हेर्दै जाउँ, समय अलिकति टाढै छ।
अब सरकारप्रति जनताको चाहिँ जुन आशा अपेक्षा एकदम हाई छ, तर सरकार तल up down up down up down उतार चढावहरू पनि बढिरहेछ।
अलिकति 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 के छ भन्दाखेरि अब
कुमार बेन उता चाहिँ दिल्ली पुग्यो भन्छ, रवि लामिछाने बेजिङ जाने भन्दैछन्, यिनीहरू समानान्तर गतिविधि गर्न थाले हुन् कि यिनीहरूले?
होइन, अब पार्टी सभापतिको कुरालाई त म अस्वाभाविक लिँदै लिँदैन, अस्वाभाविक। अब जस्तो कुमार बेन अब प्रधानमन्त्रीको प्रमुख सल्लाहकार उहाँ होइन, उहाँ जानु भएको छ, त्यो गएको कुरालाई उहाँले व्यक्तिगत तवरले म गएकै छैन भनेर खण्डनै गर्नुभयो।
हो।
विभिन्न स्रोतहरूलाई उद्धृत गर्ने हो भने उहाँ गएको जस्तो पनि कता कता बुझ्न सकिन्छ। जेसुकै भए तापनि भारतले अहिले नेपाललाई हेर्ने दृष्टिकोण हिजोभन्दा पक्कै पनि अलिकति गम्भीर रूपले चाहिँ हेरेको छ। अहिले तपाईँलाई म भनौँ, भारतले नेपालको सरकारलाई हेर्दैन, नेपालको सरकार कसरी फर्मेसन भएको छ, को मन्त्री कसको लबीको हो, को के हो, त्यो हेर्नुभन्दा पनि भारतले प्रधानमन्त्रीको चाहिँ नि कूटनीतिक र राजनीतिक विश्वसनीयता र प्रतिबद्धता हेर्छ के कतिको कूटनीतिक व्यवस्था, कूटनीतिमा व्यवस्थापकीय क्षमता छ प्रधानमन्त्रीको, त्यो हेर्छ। हेर्नुहोस् अहिले कतिको मेच्योर हुनुहुन्छ कूटनीति र
अब यो जेन्जी आन्दोलन नेपालको जुन थियो, यो हावा चाहिँ नि भारतभरि फैलियो, त्यही भएर पनि अलिकति सतर्क भयो हो भारत सरकार।
नै। भारतले त अहिलेको तपाईँको यो के अरे कक्रोच जनता पार्टीको आन्दोलन सुरु गर्नुभन्दा अगाडि नै यो सरकार नयाँ राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने बित्तिकै हात अगाडि त सारेकै हो नि मोदीले त। त्यही बेला प्रधानमन्त्री भएपछि बधाई दिने प्रचलन त उहाँको चाहिँ नि क्रमभङ्गता त मोदीजीले गर्नुभयो नि। 2/3 बहुमत करिब करिब ल्याउने सरकारलाई त प्रधानमन्त्री हुनु अगाडि पनि त बधाई दिएको हो नि त। त्यो भने के, तिमीसँग सहकार्य गर्न म तयार छु भनेर हात बढाएको त हो नि, होइन? त्यसले गर्दा अहिले भारत नेपालको सरकार कस्तो भन्दा पनि नेपालको प्रधानमन्त्रीमा कूटनीतिक र राजनीतिक परिपक्वता कतिको छ, विश्वास कतिको छ, होइन? कूटनीतिलाई कसरी छिमेकीसँगको कूटनीतिलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने भारतको पनि सोच छ। अब अहिले तपाईँको भदौको पहिलो हप्तामा यो एउटा के अरे थिङ्क ट्याङ्कहरू आउँदैछन्, होइन? तिब्बती अध्ययन को लागि, होइन? तिब्बती अध्ययनको लागि अन्तर्राष्ट्रिय सम्मेलन यहाँ हुँदैछ।
चाइना त्रसित छ अरे यो कुराले।
चाइना त फेरि चाइनाका पनि विज्ञहरू आउँदैछन्। यो त चाइनिज एम्बेसीसँग नै पत्राचार भएको कुराहरू होला। सरकारले पनि यसमा अनुमति दिनु अगाडि पक्कै पनि गम्भीरता नदेखाइकन अनुमति त दिएन। यसको फेरि चाहिँ नि आयोजक भन्नुहोस् कि जे भन्नुहोस्, हाम्रै मुलुकका चाहिँ नि वरिष्ठ के अरे प्रोफेसरहरू रहेछन् काठमाडौँ युनिभर्सिटीका, काठमाडौँ युनिभर्सिटी मातहतका केही के अरे अन्तर्राष्ट्रिय के अरे उसको के अरे संस्थाहरू छन् कि त्यहाँ, जस्तो बुद्ध धर्मको बारेको होइन, अन्य पनि छन् त्यहाँ, ती संस्थाहरू पनि त्यसमा त्यहाँ रहेछन् होइन। त अहिले नेपालकै पनि प्रबुद्ध वर्गहरूको के अरे विश्वविद्यालयको प्रोफेसरहरूकै सक्रियतामा र चाहिँ नि आयोजनामा हुन लागेको रहेछ होइन। तपाईँको भुटान, भारत, नेपाल त हुने नै भयो, लगायतका 9-10वटा देशहरू, 39वटा देशका त तपाईँको प्रबुद्ध वर्गहरू चाहिँ आउँदैछन् रे 39वटा देशको, त्यसमा चिनिया विज्ञहरू पनि आउँदैछन्। भनेपछि त यो तिब्बत सम्बन्धी अध्ययन त होला नै, तर चिनले यसलाई के रूपमा लिएको छ जस्तो लाग्छ भने मलाई तपाईँको तिब्बत के अरे तपाईँको के अरे उनीहरूको विचार आदर्श होइन, तिब्बतीहरूको विचार आदर्श, त्यहाँको परम्परा इतिहासको अध्ययनको बारेमा बुझ्ने अन्तर्राष्ट्रिय गोष्ठी होइन, त्यसको बारेमा बुझ्ने अन्तर्राष्ट्रिय गोष्ठी हो भने यो त दलाई लामाको चाहिँ नि विचारलाई नै समर्थन गरेको हो नि भन्ने अर्थमा के बुझ्नु भएन उहाँले होइन, तिब्बतको इतिहास, संस्कृति होइन, परम्पराको बारेमा चाहिँ अध्ययन गर्ने उद्देश्यले यो गोष्ठी आयोजित गरेको हो भने त यो त दलाई लामाको चाहिँ नि विचारलाई चाहिँ नि मान्यता दिन खोजेको हो नि भन्ने तिब्बतको चाहिँ के अरे चिनको बुझाइ छ होइन। तर अब तिब्बती पनि प्रतिनिधिहरू पनि सहभागी भइरहेको हुँदा यसलाई चाहिँ नि त्यति अब जे होस् एक चिन नीतिको जुन हाम्रो अडान छ नि त्यो नीतिबाट सरकार चाहिँ नि टसमस चाहिँ नि हुन पनि हुन्न, सायद सरकारले त्यो नीतिमै कायम रहेर नै यो गोष्ठीको चाहिँ नि आयोजना गर्ने अनुमति दिएको हो जस्तो लाग्छ मलाई।